काली काली महाकाली कालिके पापहारिणी धर्म मोक्ष प्रदे देवी गुह्य काली नमस्तुते। आदरणीय वैदिक न्युज च्यानललाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई नमस्कार। म वासुदेव कृष्ण शास्त्रीको तर्फबाट हामीसँग हुनुहुन्छ अत्यन्त चर्चित व्यक्तित्व, उहाँका बहुआयामिक पक्षहरू छन्। कुन कुन विषयमा म चर्चा गरौँ। अटोवा युनिभर्सिटीमा पढाउँदै गर्नुभएका प्रोफेसर डाक्टर भानुभक्त आचार्यजी हुनुहुन्छ र उहाँ पत्रकारिताको नेपालमा एउटा ठुलो परिवर्तन र क्रान्ति ल्याउने व्यक्तित्व। उहाँका 20 भन्दा धेरै ग्रन्थहरू छन् साहित्यको क्षेत्रमा, सङ्गीतको क्षेत्रमा, साथसाथै अन्तर्राष्ट्रिय स्तरमा उहाँको ख्याति प्रसिद्धि जति छ। आज संयोगले हामीसँग उहाँसँग भेट हुन गयो र उहाँसँग हामी सानो संवाद गर्नेछौँ। उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ।
नमस्कार, धन्यवाद।
आज हामी संवाद गर्नौँ, अनौपचारिक संवाद, औपचारिक संवाद जस्तो पनि एउटा संवादको आरम्भ गरौँ।
हस्, अब यसमा चाहिँ मैले चाहिँ तपाईँलाई प्रश्न सोध्नु पर्ने जस्तो देख्छु क्या, किनभने हामीले यो वास्तुशास्त्र भन्ने चाहिँ सुनेको थिएन। हामीले सुनेको थियो वास्तुकला, अनि अरनीको चाहिँ चाइना गए अनि उनले चाहिँ वास्तुकलाको नेपाली वास्तुकला त्यहाँ देखाए भन्ने थियो।
हजुर,
अनि वास्तुशास्त्र तपाईँले कान्तिपुर टेलिभिजनमा अब यो 20 वर्ष जति भयो होला ल्याएर बिस्तारै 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 अहिले हरेक हरेकमा मान्छे अब अहिले अनि फेरि हरेक मान्छे चाहिँ यता वास्तु मिलेन भन्न थाल्ने स्थिति भइसक्यो। यो के आगो लाउनु भयो यो दुनियाँलाई, यसको बारेमा अलिकति भन्नु।
बडा दिव्य प्रश्न र विशेष गरेर आजभन्दा 23 वर्ष पहिले कान्तिपुर रेडियोमा सानो वास्तुशास्त्र हामीले सुरु सामान्य रूपमा संवाद गरेका थियौँ। आदरणीय दाई जनार्दन घिम्रेजी हुनुहुन्थ्यो र त्यसपछि उहाँ धार्मिक कार्यक्रम सञ्चालनमा वास्तुको सानो कुरा आयो। उहाँले त्यसै दिन भन्नुभयो कि वास्तु हो के भने संस्कृतमा बस बसने धातुमा स्टुन प्रत्यय लाएर वास्तु शब्द बन्छ। जहाँ मानिसको बसोबास हुन्छ त्यहाँ पृथ्वी, जल, तेज, वायु, आकाश यो पाँच तत्त्व प्रत्यक्ष रूपमा प्रभाव पार्छ र त्यस कारणले गर्दा यो पृथ्वीको सारा अस्तित्व, जलको अस्तित्व, तेजको, वायुको, आकाशको जुन अस्तित्व छ त्यो अस्तित्व र पूर्व पश्चिम उत्तर दक्षिण आग्नेय नैऋत्य वायु ईशान धरती र आकाशको जुन यो सन्तुलन छ, प्रकृतिसँग मानव जीवनको सन्तुलनको विज्ञान नै वास्तुशास्त्र
होइन, यो अब होइन
एउटा आयाम भयो। अब आगो कसरी लाउनु हो भन्नुभयो, यो त वास्तविक हाम्रो शास्त्रमा गुप्त रूपमा रहेको विज्ञान थियो, यो त्यो वास्तवमा लुप्त भइसकेको थियो अनि कलाको रूपमा मान्छेले बुझिरहेका थिए।
ए
जसरी वास्तुशास्त्रभित्र चित्रकला, धातुकला, लोहकला, ताम्रकला, काष्ठकला, सारा 64 कलाहरू आउँछन्। चित्र सारा जति कला देखिन्छ अहिले सङ्गीतलाई पनि एउटा कलाको रूपमा बुझिएको छ। त्यस कारणले गर्दा 64 जुन कला छन् त्यो वास्तुशास्त्रको मूल आयाममा 64वटा चाहिँ विभागहरू छन्। अब हाम्रो चाहिँ पर्यावरण वास्तुमा त्यो एउटा कला छ, त्यसरी आएको छ।
होइन, अर्को मलाई एउटा सोध्न मन लागेको, अब यो वास्तुशास्त्र धेरै भास्ट छ, अब विभिन्न आयाममा यसको व्याख्या भइरहेको छ। म त्यो सोध्न सक्नलाई मैले बुझ्नु पर्यो, बुझ्ने मेरो अलि त्यसमा धेरै अलि एकदम सीमित ज्ञान भएको भएर मलाई अस्ति तपाईँले त्यो युनिभर्सिटी अफ अटवामा हामीले जुन the अटवा रिसर्च कन्फरेन्स गर्छौँ हरेक वर्ष, त्यसमा तपाईँले यो एब्स्ट्र्याक्ट एउटा सबमिट गर्नुभएको छ होइन, तपाईँलाई चाँडै क्यानाडामा देख्न पाइयोस् त्यसको शुभकामना छँदैछ। त्यहाँ तपाईँले एउटा अजीब कुरा भन्नुभयो। त्यो कुरा के भन्नुभयो भने एउटा त हाम्रो अङ्ग्रेजी र नेपालीको भनौँ न वेस्टर्न भर्सेस इस्टर्नको त्यो राशि मिलिराखेको छैन, नाम मिलिरहेको छैन, अर्को त्यसको सिम्बोल मिलिराखेको छैन, ट्रान्सलेसन मिलिरहेको छैन। यो खास यो के कुरा हो, यसमा अलिकति प्रकाश पार्नु त।
वास्तवमा यो एकदम धेरै लामो खोजपछि यो निष्कर्षमा म पुगेको छु। जसरी वास्तुको लामो खोजपछि वास्तुले एउटा तरङ्ग ल्यायो, संसारभरि वास्तुको आयाम जसरी विस्तार भयो 20-25 वर्षमा, पहिले पनि थियो तर त्यो लुप्त ज्ञान थियो, त्यो हराएको थियो। र फेरि अहिले एउटा अर्को नयाँ कुरा आएछ। यो नयाँ खोजबाट यो पत्ता लागेको छ कि जसरी हामी राशि 12वटा हेर्छौँ, मेघ, वृक्ष, मिथुन आदि गरेका 12 राशिहरू हुन्छन्। आकाशमा नक्षत्रहरूको समूह जुन ताराहरूको समूह हुन्छ त्यो समूहलाई हामीले खगोलमा जुन नक्षत्रको समूह छ त्यो 27वटा हुन्छ र अभिजित लिएर 28 नक्षत्र हुन्छ। त्यो नक्षत्रहरूको समूह र साथसाथै ताराहरूको समूहको जुन समूहहरू छ र त्यसलाई बुझाउने होराशास्त्र भन्छ। आकाशको ग्रह नक्षत्र ताराहरूलाई बुझाउनलाई होराशास्त्र भनिन्छ। त्यसलाई पश्चिमा जगतमा गएर हरोस्कोप भयो। र साथसाथै राशि जुन मेष राशि, वृष, मिथुन आदिमा जुन आकाशमा ताराहरूको समूह देखिन्छ त्यो समूहले एउटा भगवान एउटा राशि निर्माण गर्छ। त्यो राशिमा चाहिँ मेष राशि हुने जुन मेष राशि जो देखिन्छ आकाशमा ताराहरूको समूहमा, त्यो देखिने जुन अवस्थितिमा त्यो नक्षत्रहरूले जस्तो खालको स्वरूप निर्माण गर्छ।
नक्षत्रहरू चाहिँ मेघको जस्तो, त्यो नक्षत्रहरू चाहिँ
त्यो भनेको त्यो तारापुञ्जलाई तलबाट हामीले हेर्दा देखिने त्यसको आकार,
आकार चाहिँ मेषको जस्तो हुन्छ।
जस्तै सप्तऋषि ताराहरूको आकार भने जस्तो त्यो मेख राशि भनेको मेखको त्यो ताराहरूको आकार, त्यो समयमा त्यो तारा
आकार आकार तारा तारा जहाँ जहाँ यसरी बसेका छन् त्यहाँ चाहिँ हेर्दाखेरि ठ्याक्कै मेष जस्तो देखिन्छ, भेडो जस्तो देखिन्छ।
ए भेडो जस्तो देखिनु पर्यो।
त्यसको चाहिँ भेडो जस्तो कस्तो हुन्छ, सिङ कुङ्ग्री परेको हुन्छ, त्यहाँ ताराहरूको समूह त्यसरी देखिन्छ। र साथसाथै अर्को कुरो राशि जसरी मेषदेखि मीनसम्म प्रत्येक राशिको चर्चा गरौँला, यो जुन जबडा हुन्छ नि हाम्रो च्यापु, त्यो चाहिँ जुन राशि हो त्यसकै जस्तो स्वरूपमा हुन्छ, मेषको जस्तै हुन्छ।
अब मलाई भनिदिनुहोस्, अब जस्तै नेपालबाट देखिने त्यो ताराको जुन आकार छ, अमेरिकाबाट देखिने त्यो ताराको आकार त्यही हुन्छ?
अनि वृषको पनि हजुर त्यो पृथ्वीबाट जुनसुकै ठाउँबाट देखिने अलिकति केही अन्तर देखिए तापनि पुरै देखिने त्यो तारा जुन बिन्दुमा छ त्यो त्यही देखिन्छ, त्यो अन्तर हुँदैन।
ओके।
समयको अन्तरले यहाँ पृथ्वीमा जो सूर्य सौर परिवारमा परे आफ्ना ग्रहहरू आफ्नो वृत्तमा घुम्ने क्रमले भिन्न भिन्न देखिन्छ, तर वास्तविकमा अमेरिकाबाट हेरे पनि, क्यानाडाबाट हेरे पनि, नेपालबाट हेरे पनि त्यो तारा ती हुन्छ।
होइन, अब यो जस्तै त्यो त्यही सप्तऋषि तारा त अब हामीले यहीँबाट देख्ने भयो, त्यो अरू त्यो भेडा जस्तो, हात्ती जस्तो, मिथुन जस्तो, मेष अर्को के अरे मिन जस्तो, वृष जस्तो, त्यो चाहिँ कतिखेर कहाँ देखिन्छ त?
वृष जस्तो, मिथुन
त्यसको के चित्र छ हामीसँग?
के छ नि वैदिक वाङ्मयमा ज्योतिषशास्त्रभित्र हामी नक्षत्र विज्ञान भन्ने हाम्रो पुस्तक छ, पढाइ पनि हुन्छ आचार्यमा। त्यसमा नक्षत्रको बारेमा त्यो चाहिँ आकाशगङ्गा र नक्षत्र बारेमा प्रत्येकको चित्र छ। मेषको चित्र छ, वृषको चित्र छ, मिथुनको चित्र छ। मिथुन भनेको गाई हो, गाईको जस्तो चित्र हो, तर यहाँ पछि पश्चिमा जगतमा गएर के भन्यो भने मिथुन भनेको पुरुष स्त्रीको यो एउटा समागम गरेको जस्तो चित्र राखियो, जबकि मिथुन गाई हो, नेपालको रैथाने गाई हो मिथुन। अनि कर्कट भनेको गङ्गट हो, त्यसको साथसाथै सिंह भनेको सिंहनी भइहाल्यो, त्यसको आकृति देखिन्छ त्यो ताराहरूको समूहमा। र साथसाथै कन्या भनेको चाहिँ वास्तवमा भार्गव हात्ती हो, त्यो कन्या होइन। भार्गव भनेको हात्ती हो, भिर्गो भनिन्छ नि पश्चिमा जगत, भिर्गो।
कन्या राशि भनेको चाहिँ कन्या कसरी,
कन्याको सिम्बोलिक चिन्ह केटी मान्छे होइन,
कन्या किन कन्या भने त?
त्यो त त्यहीमा त हामी करेक्सन हुनुपर्छ भनेर म लागिरहेको छु।
किन भार्गवै भन्यो भइगयो।
अनि भार्गव भन्यो, त्यो भार्गव भनिन्छ हात्तीलाई, हात्तीलाई त्यो चाहिँ ती नक्षत्रहरूको कन्या राशिलाई मान्छेले कन्या केटी जस्तो हुन्छ त्यो होइन। त्यो पछि त्यो वर्ण व्यवस्था आयो, त्यसले त्यहाँ धेरै कुराहरू आफ्ना कुराहरू हाल्यो, त्यस कारणले समस्या भएको छ। जुन सनातन आदिकालदेखिको आएको व्यवस्थामा तपाईँको कन्यामा भिर्गो, भिर्गो भने भार्गव हो, भार्गव भनेको हात्ती हो, शक्तिशाली भन्ने अर्थ हो। त्यस कारणले गर्दा त्यो कन्या राशिको सिम्बोलिक चिन्ह चाहिँ हो।
अब मलाई मैले अलिकति विचार हो कि जस्तै अब त्यो सिम्बल त हामीले हाम्रो आँखा देख्दैनौँ, देखिन्छ
त्यसै कन्या तुला भनेको तिलेसम देखिन्छ, खुला आकाशमा तपाईँको त्यो ताराहरूको समूह देखिन्छ,
अथवा कुनै कुनै जस्तै टेलिस्कोप लगाएर चाहिँ खगोल विज्ञानमा टेलिस्कोप लगाएर हेऱ्यो भने देखिन्छ।
हेरियो हेरियो देखिन्छ पुरै त्यो ताराहरूको समूह नि त्यो आकृतिमा चिन्हहरूमा नि हात्तीको जस्तो आकृति देखिन्छ, सुँड छ, त्यसको दारा छ, त्यो ताराहरू नि त्यसरी।
त्यो त तपाईँहरूले चित्र निकालेर देखाएर यतिखेर देखिन्छ, यो दिनमा देखिन्छ भनेर त्यो किन?
त्यो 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 हामीले जसरी अहिले नेपालमा त्यही काम गरिँदैछ अहिले कि त्यसमा म लागिरहेको छु, त्यो चाहिँ हामीले वेधशाला भनिन्छ त्यसलाई, भेद गर्ने, ग्रहलाई हेर्ने,
अब त तपाईँले त ठुलो टेलिस्कोप राखेर मान्छेले देखाउनु पर्ने भयो त पत्याउनु लाग्यो होइन, यताबाट लु भनेर खगोल विज्ञान भनेर यताबाट दूरबीन लगाएर यतिखेर चाहिँ हात्ती जस्तो देखियो, यतिखेर चाहिँ भेडो जस्तो देखियो, यतिखेर माछा जस्तो देखियो भनेर चाहिँ अब पुष्टि गर्नु पऱ्यो, देखाउनु पऱ्यो मान्छेलाई, तब मात्रै यो जसरी वास्तुशास्त्रमा तपाईँले यो 22-23 वर्षको अनवरत यात्रामा जे गर्नुभयो, अब यो जुन नयाँ कुरा भन्नुभएको छ, म त्यही भएर मलाई पनि त्यो बडा इन्ट्रेस्टिङ लागेर यदि तपाईँले त्यो अब हाम्रो the Adva research कन्फरेन्समा तपाईँले गएर यदि त्यो प्रेजेन्ट गर्नुभयो, भन्नुभयो, त्यहाँ चित्रहरू देखाउनु भयो, त्यो सम्भव गर्नुभयो भने यो त अजीब कुरा हुन्छ।
देखाउनु पर्ने हो एकदम, हो नि भनेर हजुर देखाउनु पर्ने भयो। हजुर
म त छक्क परेको छु।
होइन, एकदम अद्भुत हुन्छ। र पश्चिमा जगतमा जसरी तपाईँको ग्रिसको सभ्यताबाट कसरी आयो, रोमबाट कसरी प्रभाव पार्यो, र बेसी यताको हाम्रो सारा सभ्यता यताबाट पश्चिम जगतमा गयो भने मेरो क्लेम हो, हाम्रो क्लेम हो, मेरो मात्रै होइन, हाम्रो क्लेम, हाम्रो अनुसन्धान गर्ने टिमको क्लेम के हो भने सारा विषय चाहिँ यताबाट गएको भन्ने बुझिन्छ। किन यो चाहिँ ग्रिसबाट आएको होइन, रोमबाट आएको होइन, यो राशिको जुन चित्र र चिन्ह छ, कन्सेप्सन, यो यताबाट होइन, होराबाट हरोस्कोप हुन्छ, त्रिबाट थ्री हुन्छ, षष्ठबाट सिक्स हुन्छ, सप्तबाट सेभेन हुन्छ, अष्टबाट एट हुन्छ, नौबाट नाइन हुन्छ, तरुबाट ट्री हुन्छ, हस्तबाट ह्यान्ड हुन्छ, भन्थे माउथबाट मुखम हुन्छ, नोजबाट नासिका हुन्छ भने के बुझ्छ भने सारा भाषाको जुन धातु छ, धातुको मूल धातु चाहिँ संस्कृत धातुबाट सारा अङ्ग्रेजीमा शब्दहरू गएका छन् भने हाम्रो क्लेम हो।
कन्सेप्ट
त्यो एउटा विषय हो। दोस्रो कुरो राशिमा पनि जसरी म कन्यासँग पुगेको थिएँ, तुलामा तिलिस भनेको सर्प हो, तराजु होइन, त्यहाँ वैश्यले त्यहाँ हाले। त्यसपछि तुला वृश्चिकमा बिच्छिनी हो, धनुमा धन्मिन हो, बँदेल हुनुपर्ने, जङ्गली बँदेल, धनुमा धनुषको आकार जस्तो हुँदैन, होइन होइन, तपाईँ बन्देल जस्तो हुँदैन, तपाईँको जबडा छ नि, जबडा तपाईँको, तपाईँ त धनुष जस्तो बाङ्गेटेढे हुनुपर्ने हो नि त,
ओहो, म बजेल जस्तो हुनु पर्यो, म त धनु राशि त। म त उसै धनु जस्तो छु, पातलो दुब्लो भनिरहेको थिएँ, म बँदेल जस्तो हुनु।
होइन? त बन्देल मोटो भन्ने अर्थमा होइन, त्यो ताराहरूको समूह चाहिँ त्यसपछि त्यसको गहिरो छ, त्यसको गहिराई धेरै गहिरो छ, त्यस कारणले होइन होइन बुझिन्छ किन नबुझ्नु, सजिलो गरी जसरी वास्तु पहिले एकदम भास विजय थियो, अहिले प्रत्येक मानिसले यो दिशा बुझ्न पूर्व पश्चिम उत्तर दक्षिण यता घुम्दा ठिक हुन्छ, उता फर्किँदा ठिक हुन्छ, यो राख्दा ठिक हुन्छ भने जसरी बुझ्यो त्यसरी सजिलो गरी बुझिन्छ।
ताराहरूको मैले बुझेँ, यो म जतिकाले बुझ्न गाह्रो रहेछ यो। अब एउटा कुरा चाहिँ यो राशिको सिम्बोल परिवर्तन गर्दा तपाईँले जुन भन्नुभयो, सिम्बोल परिवर्तन गर्दा र त्यो अनुसार लु बँदेल जस्तो देखिने भन्दाखेरि यसले जुन अहिलेको राशिको क्यालकुलेसनमा भइरहेको जे कुरा छ, हामीले जसरी भविष्यवाणी गरिरहेको छौँ त्यसमा केही फरक पर्छ?
पर्दैन, केही पर्दै पर्दैन, त्यो यथार्थै हो।
त्यो एज it इजै एज it
जसरी धनुष भयो, कुम्भक भनेको कछुवा हो, मकर भनेको मगर, मिन भनेको मिनको माछा भयो।
भनेको हामी शास्त्रीय रूपमा मिसकम्युनिकेसन गरिरहेको
हो, पाँचवटा चिन्हमा हामी चाहिँ गलत उसमा बुझाइमा छौँ। त्यहाँ वर्ण जब आयो हजुरको वर्ण व्यवस्था आयो, त्यसपछि धनुमिनमा धनुष काँड हाल्यो क्षेत्रीय धर्मवालाले धनुष काँड त्यहाँ हाले, अनि कुम्भक भनेको घडा हाल्यो वैश्यले, अनि त्यहाँबाट वैश्यले शूद्रले घडा हाल्यो, कुम्भ के अरे कन्या राशिमा कन्या हाल्यो, त्यो के भन्छ हजुर कन्या राशिमा कन्या हाल्यो कि कन्या कुमारी राख्यो।
छौँ।
भर्जिन भन्ने त कन्या भन्ने अर्थ लाग्छ नि त, त्यो भर्जिनिटी हुँदै हुँदै भर्जिनिया पुग्यो, त्यो धेरै कुरा छ त्यसको कुरा, भर्जिनिया किन भयो भन्ने आयाममा पनि त्यो धेरै धेरै गहिरा भन्ने छ।
त्यो त अब भर्जिन मेरी भन्ने हिसाबले आयो।
त्यो एउटा भर्जिन एकदम एकदम ऊ भनेर यसमा बडो गहिराई छ।
त्यो लो एकदमै एकदमै इन्ट्रेस्टिङ संवाद भयो आज।
हजुर
यहाँसँग जुन त्यो ज्ञान छ त्यो एकैछिनमा हुने त होइन, जस्तै यस कुराको साइन्टिफिक प्रमाणहरू पनि अरू चाहिएला र यसको तपाईँले लेख्ने व्याख्या गर्ने यो काम गर्नुहोला। आजको यो बिहानको बसाइ एकदमै गजब रह्यो। हाम्रो डाक्टर वासुदेव कृष्ण शास्त्रीले अहिले 22-23 वर्षदेखि जुन वास्तुमा आगो लगाउनु भयो, अब यो अहिले होरोस्कोपमा उहाँको एउटा नयाँ थ्योरी छ। यो थ्योरीमा उहाँले सकेसम्म यसलाई प्रुभ गरेर र जगतले मान्ने बनाउन सक्नुहोला। मेरो शुभकामना सहित आजको बिहानी संवाद हामी यहीँ अन्त्य गर्छौँ। यहाँहरू सबैलाई नमस्कार, धन्यवाद।
आइदिनु हो। वास्तवमा हामी एकछिन भए पनि अनौपचारिक संवाद गरेर पनि औपचारिक जस्तो जस्तो पनि भयो, अनौपचारिक पनि भयो, तर रमाइलो भयो। वास्तवमा हाम्रो यो खोज अनुसन्धान, किन यो नेपाल भनेको ज्ञान भूमि हो, देवभूमि हो, ज्ञान यहाँ ज्ञान निक्लिन्छ र संसारलाई हामी दिन सक्छौँ। यो भूमिमा तपाईँलाई पनि स्वागत छ। तपाईँको बसाइ र विशेष गरेर मैले डाक्टर भानुभक्त आचार्यजीलाई जति दिनदेखि चिनेको छु, उहाँले विश्वभरि नै जुन पत्रकारिताको क्षेत्रमा र सत्य संवादको सम्बन्धमा जुन कार्य गर्नुभएको छ, लेखनको क्षेत्रमा भिन्न भिन्न आयाममा, त्यसको लागि वास्तवमा हामी नेपालीहरू उहाँप्रति गौरव गर्न सक्छौँ, किनकि उहाँको निरन्तर क्रियाशीलताले आज संसारभरि धेरै ठुलो कामहरू भएको छ। त्यस विषयमा फेरि आगामी श्रृङ्खलामा हामी चर्चा गर्नेछौँ। अस्तु भवतु सर्वमङ्गलम्।